छु फेसबुकमा फलोवर्स कसरी बढाउन सकिन्छ। अब सबैभन्दा पहिले मैले यहाँनिर आफ्नो फेसबुकलाई यसरी टच गरेँ र माथि थ्री डटमा, यसमा थ्री डटमा टच गर्नुहोला। थ्री डटमा टच गरिसकेपछि यहाँनिर प्रोफेसनल ड्यासबोर्डमा टच गर्नुहोला। नयाँ अपडेट गरेको फिचर यस्तो देखेँ। माथि सुरुमा कन्टेन्ट भयो, कम्युनिटी भन्ने भयो, मोनिटाइजेसन भन्ने छ। यहाँनिर कम्युनिटीमा यसरी टच गर्नुहोला। यसमा टच गरिसकेपछि भन्ने भयो, अनि यहाँनिर कम्युनिटी फ्रेन्ड भयो, अनि मोनिटर भयो। यतापट्टि स्वाइप गर्नुहोला। यसरी यहाँनिर इन्भाइट पिपुल भन्ने छ, इन्भाइट पिपुल भन्ने छ। अब यसमा गइसकेपछि मेन बुझ्नुपर्ने कुरा भनेको इन्भाइट पिपुल चाहिँ तपाईँको फोटो, भिडियोमा, टेक्स्टमा अथवा रिल्समा कमेन्ट गरे अथवा लाइक गर्यो भने तपाईँले फलो गर्न बिर्सेको पनि हुनसक्छ अथवा तपाईँले फलो नगरेका पनि हुन सक्छन्, बिर्सेको हुनसक्छ। त्यो अवस्थामा तपाईँले यहाँनिर जस्तै इन्भाइट पिपुल रियाक्ट भनेर यसरी देखाउँछ, जस्तै वान पर्सन इन्भाइट भन्ने छ। र हामीले कुनै पनि तपाईँहरूले यो कुरा तपाईँलाई थाहा छ अथवा छैन, मैले थाहा छ भने पनि ठिकै छ, थाहा छैन भने पनि मैले यो कुरा तपाईँहरूलाई भने। यहाँनिर इन्भाइट पिपुलमा आइसकेपछि तल तपाईँले यदि तपाईँलाई लाइक गरेका छन्, कमेन्ट गरेका छन् र तपाईँले फलो गर्न बिर्सेका साथीहरूलाई यसरी तपाईँले यहाँनिर इन्भाइट हुन्छ, यो इन्भाइटमा यसरी इन्भाइट गर्नुहोला। धेरै अथवा तपाईँको 15-20 जनाले तपाईँलाई रियाक्ट गरेका छन्, लाइक गरेका छन् अथवा कमेन्ट गरेका छन् भने फलो नगरेका साथीहरू यसरी हुन्छन्। अनि इन्भाइट गरिसकेपछि, टच गरिसकेपछि अब यहाँनिर इन्भाइट भयो र उहाँ साथीले तपाईँलाई एक्सेप्ट गर्न सक्नुहुन्छ अनि इन्भाइटलाई एक्सेप्ट गरेर तपाईँसँग जोडिन सक्नुहुन्छ अथवा साथी बन्न सक्नुहुन्छ। यसरी तपाईँहरूले पनि भुलेका साथीहरूलाई यसरी सम्झाएर आफ्नो साथी बनाउने अथवा फलोवर्स बढाउने कोसिस गर्नुहोला। हस् त।